दर्शकबिनहरू, तपाईँ कोठियाघाटमा यदि आउँदै हुनुहुन्छ भने यो ठाउँ एकदमै सौन्दर्यताले भरिपूर्ण ठाउँ हो। यहाँ नेपालका विभिन्न ठाउँहरूबाट घुम्नको निम्ति आउँछन् र नजिकैमा हेर्नुहोस्, यहाँ डल्फिनै डल्फिन पाउने ठाउँ हो। यो मैले देखाइरहेको जति पनि छ सबै डल्फिन बस्ने ठाउँ हो। र यतातिर हाम्रो चाहिँ कर्णाली उत्तरमा जाने ठाउँहरू हो। अब यो ठाउँ भनेको एकदमै पर्यटकका लागि घुम्नका लागि आउने एकदमै सौन्दर्यताले भरिएको ठाउँ हो। र यो ठाउँमा चाहिँ फोटो खिच्न जति पनि साथीहरू आउनुहुन्छ, टाढा टाढाबाट घुमेर जुन यो ठाउँको अवस्थालाई, सौन्दर्यलाई चाहिँ झल्काउने तस्बिरहरू खिचेर लग्नुहुन्छ। अनि प्लिज यो पुलमा आउनुभयो भने तपाईँले स्पिड कम गर्नुहोस्। गाडी चालकहरूले चाहिँ गाडीलाई अलिकति कम रेस गराएर कुदायो भने अझै हामी सुरक्षित हुन सक्छौँ, होइन? यो पुलमाथि चाहिँ स्पिड कम गरेर हिँड्नुभयो भने घुम्न आएका हाम्रा जति पनि दर्शकहरू छन्, साथीहरू छन्, उनीहरूलाई चाहिँ फोटो खिच्न चाहिँ सहज वातावरण हुनसक्छ भन्न म चाहन्छु। तपाईँ पनि यो ठाउँमा आउनु भएको छ भने गाडीहरू चाहिँ एकदमै आउने गर्छन् यहाँ, तर गाडीहरूको स्पिड चाहिँ कम गर्नुहोला। एकदमै सूचनाको लागि मैले भनेको छु है। गाडी कम स्पिड गर्नुभयो भने यो पुलको पनि सुरक्षा हुनेछ र साथै हाम्रो घुम्न आउने जति पनि पर्यटकीय साथीहरू हुनुहुन्छ, टुरिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो फोटो खिच्ने वातावरण हुनसक्छ। र फोटो खिचेर अहिले यो नेपालकै लामो पुल विश्वमै वर्ल्ड रेकर्ड तोड्न चाहिँ सफल हुन लागेको छ। किन भनेपछि अहिले नेपालका धेरै ठाउँबाट हामीलाई सोध्यो भने नेपालको चाहिँ सबैभन्दा लामो पुल कुन भन्दा कोठियाघाटको बर्दियाको चाहिँ कोठियाघाटको पुल भन्ने चाहिँ चलन छ। त्यस कारणले गर्दा यो कोठियाघाटको इज्जतलाई हामीले जोगाउँ, यस ठाउँको सौन्दर्यतालाई हामीले जोगाउँ र हामी चाहिँ सबै एउटा सभ्य नागरिकको पहिचान गरौँ भन्न म चाहन्छु। र तपाईँ पनि यो ठाउँमा घुम्न आउनुभयो भने तपाईँले पनि फोटो खिचेर चाहिँ लानुहोस् र एकदमै खुसी भएर यो ठाउँ पिकनिक खाएर चाहिँ जानुहोस्, घुमेर जानुहोस्। यो ठाउँमा फ्यामिली आएर दिनभरि तपाईँले घुमेर जानुहोस्, नजिकै तल डल्फिन हेरेर जानुहोस्, उत्तरमा डल्फिन हेरेर जानुहोस् र यसरी चाहिँ सौन्दर्य लगेर फोटो खिचेर जानुहोस् भन्न चाहन्छु म। र विशेष गाडी चालक र बाइक चालकहरूलाई पनि यो ठाउँमा आउनुभयो भने तपाईँले चाहिँ स्पिडलाई कम गरिदिनुहोस्, किनभने फोटो खिच्ने साथीहरूलाई र टुरिस्टहरूलाई एकदमै यहाँ फोटो खिच्न घुम्नलाई एकदमै अलिकति डिस्टर्ब भएको हुनसक्छ। हुन त हाम्रो दुवैतिर हाम्रो राजापुर नगरपालिका र बारबर्दिया हाम्रो सबै यसमा चाहिँ हाम्रो पुलिस प्रशासन पनि यहाँ बस्नु भएको छ। तर पनि पुलिस प्रशासन बसे तापनि राम्रो नियमको कुरा र राम्रो अनुशासनको कुरा भनेको हामी आफैबाट सिक्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। हुन्छ, thank you, धन्यवाद।